राख्छु चाहिँ पुरै चाहिँ गर्नु पर्दैन। मुद्दा चलेको नखोला। सबै भर भर राख्न उहाँहरू के छ कता हो? जरुरी पनि छैन। यता अगाडि अगाडि धक्का।
अहिले महानगर प्रहरी परिसर काठमाडौँले विशेष त काठमाडौँमा हुने गरेको यो पटेका र पटेकाको पड्काउनाको कारणले गर्दा जति पनि धनजनको क्षति हो, यो न्यूनीकरण गर्नुपर्छ, यो नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले हामी अहिले अभियानको रूपमा लगेका छौँ। पटेका पड्काउनु हुन्न, यो कानुनद्वारा वर्जित क्रियाकलापहरू हो भन्ने किसिमका कुराहरू हामीले विभिन्न माध्यमद्वारा यहाँहरूका प्रेसद्वाराहरू पनि र पर्चा पम्पलेट साथसाथै माइकिङ गरेर पनि हामीले प्रचार प्रसार गरेका थियौँ, जसले गर्दाखेरि धेरै व्यक्तिहरूले ती सूचनाहरू जानकारीमा आइसकेपछि हामीलाई चाहिँ यसरी पटेका पड्काउँदैछन्, यहाँ पटेका राखिएको छ, बेच्न राखिएको छ भनेर सूचनाहरू पनि दिए, जसको कारणले गर्दाखेरि पनि हामीले यति परिमाणमा पटेका पड्काउन नियन्त्रण गर्न सफल भयो। यी पटेकाहरू जुन यहाँहरूलाई देखाइएछन् यी करिब 10 लाख मूल्य बराबरको हामीलाई अनुमान छ बजार मूल्यको आधारमा। महानगरीय प्रहरी परिसर काठमाडौँमा यस वर्ष पटेका रहित चाहिँ काठमाडौँ जिल्लाको रूपमा चाहिँ लैजान सकौँ भन्ने हिसाबले अभियानमा लागेका छौँ। केही पटेकाहरू नपड्केका होइनन्, तर अहिले लाग्छ मलाई विगतका वर्षहरूभन्दा यसपालि केही कम भएको जस्तो मलाई महसुस गरेको छ। हुन त यहाँहरूले देखिरहनु भएको छ। त्यसकारण चाहिँ हामी यहाँ आज तपाईँहरू मार्फत पनि अझ पनि दसैँ तिहार सिद्धिसकेको अवस्था होइन, बजारमा केही रहेको हुनसक्छ, कसैले पड्काउन सक्छ। त्यस कारणले यहाँहरूको मिडिया मार्फत पनि म सबै नागरिकहरूमा के अनुरोध गर्न चाहन्छु भने यहाँहरूका नजिक कसैले पटेका पड्काएका छन् भने हामीलाई जानकारी गराउनु, हामी नियन्त्रणमा लिन्छौँ। कसैले बिक्री वितरण गरेका छन् भने पनि हामीलाई जानकारी पाउँ, त्यो पनि नियन्त्रणमा लिन्छौँ। किनभने यसमा सामूहिक प्रयास चाहिन्छ होइन। अहिले मात्रै पटेका ल्याइएको होइन, विगतमा पनि पटेका ल्याउने गरिएका थिए र अहिले काठमाडौँमा हेर्ने हो भने असारमै पटेकाहरू भित्रिसकेका छन्। केही समय अघि मात्रै अपराध महाशाखाले पनि ठुलो परिमाणमा पटेकाहरू पक्राउ गरे। त्यो के हो भने त्यो त विगत यो 3 महिना अगाडि असारमा ल्याएका पटेकाहरू हुन्।